साथीहरु, आज म तपाईहरुलाई ई सेवाबाट प्लेनको टिकट कसरी काट्ने बारे जानकारी दिन गइरहेको छु। नम्बर सुरुमा तपाईहरुले के त ई सेवा आइडी खोलिसकेपछि यो ट्राभल्स एन्ड टिकेटिङको एयरलाइन्स अप्सनमा क्लिक गर्ने। त्यस पछाडि के त कहाँबाट कहाँसम्म जाने हो त्यसको डाटा भर्नुपर्छ। काठमाडौँबाट के त पोखरासम्म, पोखराको भन्ने, अनि प्यासेन्जर डेट यहाँ चुज गर्न मिल्छ, यसमा चाहिँ थपघट गर्न मिल्छ हैन। त्यस पछाडि फाइन्ड फ्लाइट गर्ने, यसरी फाइन्ड फ्लाइट्स गरिसकेपछि यसरी चाहिँ के त दिन्छ। अनि यसरी आफूलाई कुन चाहिँ टाइममा कुन कति रुपैयाँमा हैन, कति बजेको कुन कुन एयरलाइन्समा जाने हो त्यसमा चाहिँ के त बुक गर्ने। यसरी क्लिक गरेपछि बुक गर्ने। अनि I want to pay यसमा चाहिँ के त हामीले प्रोसिड गर्ने पैसा पेको लागि हैन। अनि I am contact person भने चाहिँ यसरी चाहिँ गर्ने। अनि यसमा चाहिँ के त ई सेवा पनि यसरी मेल पनि हाल्ने है। यसमा मेल gmail.com यसरी प्रोमो कोड छ भने प्रोमो कोड पनि हाल्नु मिल्छ। प्रोमो कोड हाल्यो भने चाहिँ केही डिस्काउन्ट या केही अफरहरू हुन्छ त्यो हाल्न मिल्छ। अनि प्रोसिड गर्ने मिस्टर, अनि यसरी प्रोसिड गरिसकेपछि हैन, अनि कन्फर्म गर्ने। अनि के त लिङ्क ब्याङ्क या ब्याङ्कबाट पनि तिर्न मिल्यो हैन। यसरी चाहिँ के त आफ्नो कुन ब्याङ्क हो त्यसमा गएर चाहिँ के त पैसा, मेरो चाहिँ एनआइसी है, एनआइसी, ल एनआइसी चाहिँ छैन रहेछ, ल प्रभुकोबाट गएर यसरी अकाउन्ट नम्बर हालेर प्रोसिड गर्ने। प्रोसिड गरिसकेपछि चाहिँ के त पैसा अघिको पैसा त्यहाँ के अरे टिकटमा उल्लेख भएको पैसा हाल्नुपर्छ। त्यसरी हालिसकेपछि चाहिँ के त टिकट बुक हुन्छ।